सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकहरू नमस्कार, म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। यहाँहरूले यति बेला हेरिरहनु भएको छ क्रिस्टल टेलिभिजनमा कार्यक्रम स्वास्थ्य सन्देश। प्रत्येक साताको मङ्गलबार ठिक 8 बजे पछाडि हामी यहाँहरूमाझ उपस्थित हुँदै आइराखेका छौँ। आजको स्वास्थ्य सन्देशमा हामीले मेडिकल साइन्सभित्रै अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने र डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा पनि डेभलप हुँदै गरेको तर त्यति धेरै जनबुझाइमा नआएको, भ्यालु जस्तो नदेखिएको विधा हो फार्मेसी। आज हामीले मेडिकल साइन्सभित्रकै यो महत्त्वपूर्ण मानिने फार्मेसी विधालाई हामीले नेपालको कुरा गर्दाखेरि जनशक्तिको हिसाबले हामी कति छौँ, एकाडेमिक पाटाहरू कस्तो छ, फार्मेसीमा विभिन्न तहमा अध्ययन गर्नुहुने मेन पावरहरू नेपालबाट बाहिरिने क्रम पनि जारी छ, तर बाहिरबाट भित्रिने क्रम पनि जारी छ। यो जनशक्तिलाई स्वास्थ्य क्षेत्रको सही उपयोगको रूपमा हामीले लिन सकेका छ कि छैनौँ, टप लेभलको कुरा गर्छौँ आज हामी। पब्लिक लेभलभन्दा पनि टप लेभलमा हामी जोड्न चाहन्छौँ। मसँग आज स्टुडियोमा हुनुहुन्छ डाक्टर सन्दीप अधिकारी हुनुहुन्छ। उहाँले काठमाडौँ विश्वविद्यालयबाट ब्याचलर गर्नुभएको छ, बी फार्म गर्नुभएको छ। त्यस पछाडि उहाँले फार्मडी मणिपाल युनिभर्सिटी माहे भारतबाट सक्नुभएको छ। फार्मडी यो नेपालको लागि न्यू एकाडेमिक प्रोग्राम पनि हो, नेपालमा पनि सुरु भएको छ। फार्मडी गर्न साथ डिआर लेख्न पाउने एउटा सिस्टम पनि छ। हामी उहाँसँग यो विषयमा छलफल गर्छौँ। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार है।
आराम हुनुहुन्छ?
हजुर, आराम।
यहाँलाई सबैभन्दा पहिला बधाई पनि दिन चाहेँ, किनभने चितवनमा सायद तपाईँ बी फार्म पछाडि फार्मडी गर्ने मेरो बुझाइमा केही व्यक्तिमध्ये तपाईँ पनि हुनुहुन्छ।
हजुर।
सिधै विषयमा प्रवेश गरौँ। अलि उत्साहित पनि छु, यो एउटा मेरो एकाडेमिक फिल्डसँग जोडिएको विधा पनि हो र मेडिकल साइन्समा यसले खास सिधै भन्दाखेरि कुनै पनि स्वास्थ्यकर्मीदेखि लिएर चिकित्सकले कुनै पनि रोग पहिचान पछाडि अवेरनेसलाई छोडेर मेडिकेसनको कुरा गर्ने भने औषधि आउँछ।
हजुर।
विभिन्न रोगमा विभिन्न खालको विभिन्न डोजका औषधिहरू आउँछन् विभिन्न फर्ममा। त्यो एउटा फार्मासिस्टले प्रोडक्सन गरेको हुन्छ, होइन?
हजुर, एक्ज्याक्टली।
अत्यन्त महत्त्वपूर्ण विधा छ, तर यसको त्यति धेरै भ्यालु हामी देख्दैनौँ। डाक्टर साहबहरूले लेखेको औषधि बिरामीले खानुहुन्छ, तर त्यो औषधि बनाउने मान्छेको एउटा लेभल त्यो मेडिकल साइन्समा के हुनसक्छ र डक्टरसँगै डेभलप कन्ट्रीमा हामी सँगै बसेर काउन्सिलिङ गरेको पनि देख्छौँ, तर नेपालमा छैन। आज यो सँगै धेरै विषयलाई चिर्न चाहन्छु म। फार्मडी सुरुमै कस्तो विधा हो फार्मेसीभित्रै पनि?
हजुर, फार्मेसी भनेको चाहिँ अब यो चाहिँ मेडिसिनसँग, औषधिसँग रिलेटेड भयो होइन। त्यसमा पनि अब हजुरको कुनै चाहिँ अब इन्डस्ट्रीसँग औषधि बनाउनेतिर चाहिँ फोकस भएर त्यसमा चाहिँ स्पेसलाइजेसन गरेर हुन्छ भने कुनै चाहिँ अब हस्पिटलसँग र बिरामीसँग, बिरामीको रोगहरूसँग र औषधि र त्यो रोगको विषयसम्म सम्बन्धित भएर चाहिँ स्पेसलाइजेसन गरिरहेको हुन्छन् पढेर। तर त्यस्तै गरी यो फार्मडी पोस्ट ब्याकलरेट र अनि अर्को चाहिँ हजुरको मास्टर्स इन हाम्रो क्लिनिकल फार्मासिस्ट भनेको चाहिँ यो चाहिँ हस्पिटल औषधि यो हस्पिटलसँग रिलेटेड हो, clinical हस्पिटलसँग क्लिनिकल फार्मेसीसँग रिलेटेड विशेष सब्जेक्ट हो।
hospital clinical pharmacy भयो। फार्मेसीभित्र पनि धेरै विधा छन्,
हजुर।
डक्टरीभित्र नै धेरै विधा भए झैँ फार्मेसीभित्र नै विधा छन्। अझ विधागत रूपमा भनिदिनुहोस् न, फार्मेसीको सुपर स्पेसलाइज पोइन्टमा पुगिसके पछाडि हामीले कसरी छुट्याउँछौँ?
हजुर। त्यसमा चाहिँ अब धेरै धेरै कुराहरू छ। जस्तै अब मानौँ हाम्रो नेपालमा चाहिँ अब स्पेसिफिकली चारवटा मात्रै स्पेसलाइजेसन जति छ होइन।
लाइक
जस्तै अब यसमा चाहिँ इन्डस्ट्रियल फार्मेसी, त्यसपछि कम्युनिटी फार्मेसी, त्यो अनि अर्को चाहिँ
हस्पिटल आइहाल्यो, क्लिनिकल भइहाल्यो,
हस्पिटल फार्मेसी भयो। हजुर, र अर्को चाहिँ
फरेन्सिक हुन्छ हुँदैन।
अझ फरेन्सिक नेपालमा छैन, बाहिरतिर छ, तर नेपालमा चाहिँ यस्तै 3-4 वटा जति छ भनौँ।
डाक्टर साहब, विदेशमा भयङ्कर भ्यालु पाउने यस्ता विधाहरू सुपर स्पेसलाइज फार्मेसीभित्रका पनि आफ्ना विधाहरूले त्यति धेरै ठुलो भूमिका खेल्ने र खेल्न पाउने, बिरामीले पनि त्यसको अपर्च्युनिटी पाउने। डेभलपिङ जस्तो नेपालको कुरा गर्दाखेरि मेन पावर बजारमा आइसक्नु भएको छ, अझै पनि किन छायामा पारिएको छ या पर्नु भएको छ?
अब जुनै पनि विधाहरू जस्तै जुनै पनि अब भनौँ न अब प्रोफेसनलहरू आउँदाखेरि सुरुमा जो जहिले पनि छायामा पर्छ होइन। अब विदेशमा त यो कुरा के छ भन्दाखेरि 50 वर्ष अब अमेरिकामा सबभन्दा राम्रो फार्मासिस्ट प्रोफेसन चाहिँ ग्रोथ भएको अमेरिकामा हो होइन। त्यहाँ चाहिँ 50 वर्ष अगाडि चाहिँ जुन हाम्रो अहिले नेपालको यो कन्डिसन थियो त्यस्तै खालको त्यही लेभलमा थियो। मैले जस्तै अब मणिपाल युनिभर्सिटी पढ्दाखेरि त्यहाँको एउटा मिचिगन युनिभर्सिटीको प्रोफेसरले आउनु भएको थियो होइन। अनि उहाँले चाहिँ हामीलाई चाहिँ अमेरिकाको चाहिँ जुन फार्मेसीको चाहिँ ब्याकग्राउन्ड कसरी चाहिँ डेभलप भएको, प्रोफेसन कसरी डेभलप भएको भन्ने कुरा हामीलाई उहाँले बताउनु भएको थियो कि। जस्तै उहाँले के भन्नु भन्दा डेभलप अब इन्डिया र नेपाललाई हामीले एउटै तरिकाले दाँजौँ है, उहाँले चाहिँ इन्डियाको पर्सपेक्टिभबाट भन्नुभएको थियो। उहाँले चाहिँ हामी चाहिँ अमेरिकाको फार्मेसी प्रोफेसन चाहिँ 50 वर्ष अगाडि इन्डियाको जस्तै थियो होइन, जुन अहिले करेन्ट सिचुएसन छ। त्यही भएर अब तिनीहरूले चाहिँ के छ भन्दा नि अलिकति मन लगाएर आफ्नो प्रोफेसनलाई चाहिँ काम गरेर प्रोफेसनलाई चाहिँ अब के छ फार्मेसिस्टको रोल के छ त्यसलाई चाहिँ अझै अगाडि बढाएर चाहिँ तिनीहरूले चाहिँ अहिले 50 वर्षमा धेरै नै ग्रोथ गरिसकेका छन्। तर हाम्रो नेपालमा चाहिँ नेपाल इन्डियामा के भइरहेछ भन्दाखेरि हामीले चाहिँ भर्खरै अहिले स्पेसलाइजेसन गरिरहेछौँ होइन। अब कतिलाई चाहिँ अब त्यो रोलको बारेमा थाहा पनि छैन। भनेपछि हामीले सुरुदेखि नै हामीले चाहिँ हाम्रो रोल भनेको के हो, फार्मासिस्टले के गर्न सक्छ, कसरी अब औषधिबाट हामीले चाहिँ उसलाई चाहिँ म्याक्सिमम् बेनिफिट पेसेन्टलाई कसरी गराउन सकिन्छ भन्ने कुरा हामी अलिकति लाग्नुपर्ने हुन्छ आफैले, जुन अहिलेसम्म हामीले पढिरहेछौँ। हाम्रो त कुनै पनि अब भनौँ न अगाडिको सिनियरहरूले।
डाक्टर साहब, तपाईँलाई ठ्याक्कै यहीँ रोक्छु र एउटा मेरो जिज्ञासा तपाईँमाझ प्रस्तुत गर्न चाहिहालेँ। एउटा विशेषज्ञ पनि सुपर स्पेसलाइजमा जाँदैछ, एउटा जनरल मेडिसिन गर्ने एमडी गरेको, पिजी गरेको एउटा डक्टर कम्प्लिट छैन अहिले।
हजुर।
कोही न्युरोलोजीतिर जाँदैछ, कोही कार्डियकतिर जाँदैछ होइन, यावत कोही ग्यास्ट्रोतिर जाँदैछ, कोही लिभरतिर जाँदैछ, विभिन्न कोही इन्डोतिर जाँदैछ। त्यो भित्र पनि जस्तो कार्डियकमा पनि गहिरिँदै जाने हो भने डिएम कार्डियकभित्र पनि फेरि आफ्नै विधा हुँदो रहेछ भने फार्मेसीभित्रको नि यो जुन सुपर स्पेसलाइज विधाहरू छन् नि, त्यहाँदेखि एउटा सर्टिफिकेट लेभलको र अझ भनौँ ओरिएन्टेसन लिएको फार्मेसीका लाइसेन्स प्राप्त व्यक्तिहरू जसले मेडिकल खोलिरहनु भएको छ, नेपालका दूरदराजमा आफ्नो अनुभव र ज्ञानले सकेसम्म भ्याएसम्म सेवा दिइरहनु भएको छ।
हजुर। हजुर।
त्यो लाइसेन्स प्राप्त व्यक्तिदेखि लिएर यहाँहरूको लेभलको मध्येको पनि अझै स्पेसलाइज गर्नुभएका ती मेन पावरसँग हेर्दाखेरि आफ्नो विधाभित्र नै के पाउनु भएको छ?
यसमा चाहिँ के अब जस्तै अब हाम्रो नेपालमा त म्यान पावर एकदमै कम छ होइन। त्यसले गर्दाखेरि अब कोही सर्टिफिकेट लेभलमा कोही डिप्लोमा लेभलमा पढेर पनि उहाँले चाहिँ जुन एउटा योगदान गर्नुभएको छ त्यो धेरै राम्रो हो। किन भन्दा हामीले अझै पनि भन्नु हेर्नु न, जस्तै अब एमडी गरेका छन् तर चाहिँ हुम्ला जुम्लामा कतिजना एमडी छन्, छैनन् नि। तर त्यहाँ चाहिँ एउटा चाहिँ एमबिबिएस अथवा चाहिँ एउटा चाहिँ फिजिसियन एसिस्टेन्टले पनि त्यहाँनिर जीवन बिरामीलाई चाहिँ एउटा स्वास्थ्य सर्भिस दिइरहनु भएको छ होइन, दिइरहनु भएको छ।
फेसिलिटी दिइरहनु भएको छ।
त्यस्तै गरेर हाम्रोमा चाहिँ अलिकति डिफ्रेन्स त अभियसली हुन्छ, किन भन्दाखेरि एउटा चाहिँ स्पेसलाइजेसन भयो, अर्को चाहिँ एउटा जेनरली जुन सुरुको फेज जस्तै अब औषधि भनेको के हो र त्यसलाई कसरी युज गर्ने, कसरी खाने जुन, तर बेसिक चाहिँ त्यही हो कुरा, उहाँले त्यो पढ्नु त्यो खालको पनि छ होइन। त्यही भएर यसमा अब स्पेसलाइजेसन गर्दाखेरि अब जस्तो स्पेसिफिकली हजुरको चाहिँ अब रोगसँग कोही स्पेसलाइजेसन गरेर हुन्छ भने जस्तै क्यान्सरतिर पनि स्पेसलाइज गर्छन् कोही फार्मासिस्टहरूले। अब फार्मडी भनेको चाहिँ हजुरको एज अ होल जेनरल यो चाहिँ हस्पिटलमा जुन हुन्छ जेनरल बिरामीहरू चाहिँ तिनीहरूलाई चाहिँ युज हुने औषधिहरू त्यसको बारेमा हामीले चाहिँ साइड इफेक्टहरू, त्यसपछि अब कसरी खाने कुराहरू सबै कुराहरू।
डाक्टर साहब, अझ यो भावमा बुझ्न चाहन्छु म, भावमा बुझाइदिनुहोस्, यो जरुरी पनि छ।
ए
एउटा मानौ सिएमए तहका एउटा स्वास्थ्य क्षेत्रको सेवा प्रदायक संस्थामा काम गर्ने एउटा स्वास्थ्यकर्मीदेखि लिएर मैले कुरा गरे जस्तै उदाहरणको लागि एउटा नेफ्रोमा डिएम गर्नु भएको छ, त्यो भित्रै एउटा पार्ट छ, कार्डियकमा डिएम गर्नु त्यो भित्रै एउटा पाटा छ, फेरि त्यहाँ पनि गरिनुपर्ने जरुरी छ।
हजुर।
यो बिचको जुन तहहरू छ नि त्यसको आफ्नै किसिमको एकाडेमिक कोर्स छ, गर्दै जाँदाखेरि आफ्नो एक्सपिरियन्स छ रोगसँग, पहिचान गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने, व्यक्तिगत हिसाबले कसरी एक्सपोज हुने पब्लिकसँग बिरामीसँग भन्ने फरक पाटा हो। ट्रिटमेन्ट पाटामा आफ्नो अध्ययन र अनुभव एउटा पाटा छ। त्यसरी हेर्दै जाँदाखेरि लेभल फरक फरक भए जस्तै मैले अगाडि सोधे चाहिँ अझै भाव बताइदिनुहोस् कि एक हप्ते एक महिने ओरिएन्टेसन लिएर फार्मेसी खोल्ने ती स्वास्थ्यकर्मी साथीहरूदेखिको तहदेखि लिएर यहाँहरू र यहाँहरूको पनि सुपर स्पेसलाइजसम्म आउँदाखेरि त्यो जुन एउटा स्टेपहरू छ नि, तहहरू छ नि, के लाग्छ कि फार्मेसी के हो?
हजुर हजुर हजुर।
अब यो सचिन जरुरी छ कि छैन?
अब त्यो त जरुरी छ होइन, किन भन्दाखेरि अब हाम्रो अहिलेको जुन हाम्रो अहिले भनौँ न स्टेट छ नेपालको स्टेज, त्यो स्टेजमा चाहिँ अब ग्राउन्ड लेभलमा छ सबै कुराहरू। अब यसलाई चाहिँ स्पेसलाइजेसन गर्नलाई जस्तै अब सुरुमा त हामीले चाहिँ औषधि चाहिँ के को रोगको लागि कुन रोगको लागि खाने र कतिखेर खाने भन्ने मात्रै पढाइ हुन्छ, तर त्यति मात्रैले पुग्दैन। जस्तै अब कहिले कहिले औषधिहरू इन्डिभिजुअलाइजेसन गर्नुपर्ने हुन्छ होइन। कहिले कहिले अब कुनै बिरामीको चाहिँ अब किडनी डिजिज भइरहेको हुन्छ, त्यो किडनी डिजिज हुँदाखेरि चाहिँ उसको त्यो औषधि चाहिँ कति मात्रामा खाने, अथवा चाहिँ कुनै बिरामी चाहिँ अब टिबी लागेको छ, कोही बिरामीलाई चाहिँ अब भनौँ न अब एचआइभी लागेको छ, त्यस्तो केसमा डिफ्रेन्ट डिफ्रेन्ट डोज हुन्छ। जस्तै अब हाम्रो चाहिँ एउटा फिक्स डोज हुँदैन कि त्यसमा चाहिँ हाम्रो त्यो बिरामीले कति खानुपर्ने त्यो चाहिँ हामीले त्यसरी चाहिँ क्यालकुलेट गर्नुपर्छ। त्यो कुराहरू चाहिँ अब सुरुको स्टेजमा त्यति थाहा हुँदैन जुन यो सर्टिफिकेट लेभलमा, तर हायर लेभलमा गएपछि चाहिँ हजुरको जस्तै अब एउटा चाहिँ औषधिसँग रिलेटेड हुन्छ, त्यसपछि अर्को चाहिँ अब पेसेन्टको चाहिँ अब उसले चाहिँ तिर्न सक्ने या नसक्ने, जस्तै फार्माको इकोनोमिक स्ट्याटसहरू हुन्छ, र अनि अर्को चाहिँ सोसाइटीको स्ट्याटस, जस्तै अब कुन ड्रगहरू चलाउने, जस्तै अब कहिले कहिले रेजिस्टेन्स हुन्छ, कुनै ड्रगहरू एकदमै हाइली रेजिस्टेन्स ड्रगहरू भइरहेको हुन्छ होइन, त्यो चलाउँदाखेरि हाम्रो चाहिँ पछि फ्युचरमा त्यो ड्रगहरू एभाइलेबल हुन्छ कि हुँदैन, फेरि त्यो कुरा नि हामीले चाहिँ सबै एनालाइसिस गर्ने। जति हामीले चाहिँ माथि बढ्दै गयो होइन, जस्तै अब जति धेरै पढ्यो यसमा चाहिँ पुरा एज होल जेनरली हाम्रो चाहिँ युनिभर्सलाई सोचेर चाहिँ हामीले चाहिँ त्यसमा ट्रिटमेन्ट दिनुपर्ने हुन्छ, त्यो कुराहरूमा फरक पर्छ कि त्यसमा चाहिँ।
तपाईँले अगाडि एउटा शब्द बाहिर ल्याउनु भएको थियो, बडो मिठास लाग्यो, जस्तो क्यान्सर रिलेटेड ड्रग्सको पनि सुपर स्पेसलाइज हुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर
भनेपछि फार्मेसी यहाँसम्म पुगिसकेको छ। मैले फेरि पनि जोड्छु, धेरै हेर्ने दर्शकमध्ये स्वास्थ्यकर्मी हुनुहुन्छ जसले ओरिएन्टेसन अर्थात् विभिन्न तहबाट लाइसेन्स लिएर मेडिकल खोल्नुभएको छ, धेरै वर्ष भएको छ, धेरै पब्लिकले विश्वास नै गर्नुभएको छ, राम्रो पनि गर्नुभएको छ।
हजुर।
मैले उहाँहरूलाई नेगेटिभ हिसाबले कुरा गर्न चाहिरहेको छैन कि अब ती ओरिएन्टेसन लिएको डकुमेन्ट भित्तामा टाँस्दैमा बिरामीलाई के औषधि बेच्दाखेरि उहाँहरू पूर्ण हुनुहुन्छ या परिवर्तन हुनुपर्छ? तपाईँ एउटा यो क्षेत्रको विज्ञको हिसाबले भनिदिनुहोस् त।
त्यसमा चाहिँ परिवर्तन हुनैपर्छ होइन। जस्तै अब कुनै यो प्रोफेसनल डिग्री हो, प्रोफेसनल डिग्री भनेको आज हामीले जे पढ्यौँ नि भोलि गएर त्यो चेन्ज भइसकेको हुन्छ होइन, किन नयाँ नयाँ रिसर्चहरू भइरहेको हुन्छ। त्यस्तै गरेर हजुरको चाहिँ जस्तै अब क्लिनिकल लेभलमा पढ्दाखेरि पनि त्यो भनेको बेसिक बेसिक कुराहरू मात्रै अहिले चाहिँ जानिरहेको हुन्छ त्यसमा होइन। त्यही भएर मैले चाहिँ यहाँ सबैलाई भन्छु होइन, जस्तै अब हाम्रो चाहिँ सरकारले अब कुनै अब त्यस्तै खालको अब अझै एउटा एडभान्स ब्रिज बनाइदिने, जसले गर्दाखेरि अब त्यो ब्रिजले गर्दाखेरि हजुरले चाहिँ अब ब्याचलर लेभल पढ्न पाउने अथवा चाहिँ भनौँ न मास्टर लेभल पढ्न पाउने पनि सिस्टम छ नेपालमा चाहिँ होइन। त्यो चाहिँ पढेर बल्ल चाहिँ अझै यसमा चाहिँ फार्मेसीलाई चाहिँ अझै डेभलप गर्नलाई चाहिँ अझै मद्दत हुन्छ यसमा।
डाक्टर सन्दीप, जसो मैले के पनि जोड्न चाहन्छु नि यसै बिचमा, एउटा त्यो लेभलको कुरा हो, अर्को डक्टर लेभल र स्वास्थ्यकर्मी लेभलको कुरा गर्छु मैले। कतिपय स्वास्थ्यकर्मीहरू जस्तो हेल्थ असिस्टेन्टहरूले हामी बिरामी चेक गर्न पाउँछौँ भने इन्भेस्टिगेसनको लागि हामी लेख्न पाउँछौँ भने पूर्जामा हामीले औषधि किन लेख्न नपाउनु भने एउटा चाहिँ उहाँहरूको पनि छुट्टै किसिमको पीडा छ, भावना बाहिर आइरहेछ। त्यस्तै गरेर डक्टर साहबहरूले पनि जुन किसिमको औषधि लेख्नुहुन्छ नि, सिधै भन्दा हामीले के पनि पाउँछौँ भने व्यवहारिक हिसाबले डाक्टर साहब आफूले लेखिराखेको औषधि जुन कलममा चल्छ नि, कम्पनी ओरिएन्टेड हुनुहुन्छ उहाँहरू भन्न खोजेको छैन भने सत्य कुरा हो। त्यही औषधि 10 वर्ष पहिला लेख्नुहुन्थ्यो, त्यही औषधि 15 वर्ष पहिला लेख्नुहुन्थ्यो, त्यसको मोलिकुल चेन्ज भएर कहाँ पुगिसक्यो, रिफाइन भइसक्यो, डोज चेन्ज भइसक्यो, त्यसको कम्बिनेसन आइसक्यो मोलिकुलहरू, तर त्यही औषधि लेख्नुहुन्छ।
ए
के डाक्टर साहबहरूले बुझेर लेख्नु भएको छ अर्थात् कम्पनी ओरिएन्टेड भएर लेख्नु भएको छ?
त्यसमा खास भन्यो भने अब होइन कुनै कुनै जस्तै पेनिसिलिन हेर्नुहोस्, सबभन्दा अगाडि डेभलप भएको ड्रग्स पनि पेनिसिलिन हो र अहिलेसम्म पनि पेनिसिलिनले काम गरिरहेको छ होइन। अब मैले भन्न खोजेको अब जस्तै पहिलाको औषधि लेख्नै हुन्न भन्ने त होइन, तर कुनै कुनै औषधि के छ भन्दाखेरि हजुरको त्योभन्दा राम्रो मोलिकुल्सहरू आइसकेको छ मार्केटमा होइन। जस्तै अब त्यो मोलिकुल्स युज गर्नुभयो भने त्यो जस्तै अब त्यसको साइड इफेक्टहरू र चाहिँ त्यो रेजिस्टेन्ट, जस्तो एन्टिबायोटिक केसमा हुँदाखेरि त्यसको चाहिँ रेजिस्टेन्सहरू अलिक कम हुने खालको हुन्छ कि अलिक सेफ हुन्छ त्यो खाल। अनि अर्को चाहिँ के हुन्छ भने फार्माको इकोनोमिक एनालाइसिस पनि हुन्छ। हाम्रो नेपालमा चाहिँ अब भनौँ न बिरामीहरू अब आफ्नो पकेटबाट आफ्नो चाहिँ उसबाट तिर्नुपर्ने हुन्छ। विदेशमा त हजुर के हुन्छ भने फार्मा यसमा इन्सुरेन्स कम्पनीहरू हुन्छ, तिनीहरूले पे गर्छ होइन। र त्यो भएर हामीले चाहिँ बिरामीलाई चाहिँ एउटा रोग सन्चो गर्ने हिसाबले साथसाथै हामीले चाहिँ उसले चाहिँ तिर्न सक्छ सक्दैन, उसको चाहिँ फ्यामिलीमा कतिको बर्डन हुन्छ त्यो, अथवा चाहिँ त्यो हाम्रो कन्ट्रीलाई सोसाइटीलाई कतिको बर्डन हुन्छ त्यो खालको मेडिसिन युज गर्दाखेरि। त्यो बर्डन फेरि के के हुन्छ भन्दाखेरि एउटा चाहिँ पैसाको बर्डन हुन्छ, अर्को चाहिँ त्यसले फ्युचरमा गएर चाहिँ त्यो औषधिले काम गर्ने नगर्ने भन्ने कुरा पनि बर्डन हुन्छ। त्यही भएर त्यो सबै कुरा सोचेर गर्नुपर्ने हुन्छ। पहिलेकै सेम ड्रग्सहरू चलाएर भएन।
यहाँले भन्न खोजे जस्तै इकोनोमिक बर्डन, अर्को चाहिँ त्यसको ट्रिटमेन्टमा त्यसले कति इम्प्रुभमेन्ट गर्न सक्छ या सक्दैन भन्ने बर्डनको कुरा गर्नुभयो।
हजुर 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 हजुर
म दुईटै पाटाबाट जोड्छु। प्रत्येक नेपाली जस्तो 45वटा भन्दा बढी, मेरो आफ्नो सम्झनामा 45 भन्दा बढी नेपाली औषधि कम्पनीहरूले विभिन्न खालका रोगका लागि ठिक बनाउनको लागि औषधिहरू WHO र औषधि व्यवस्था विभागबाट मान्यता प्राप्त भनेर सर्टिफाई भनेर बजारमा लिएर आउनु भएको छ। जेनेरिक नेम त्यही हो, ट्रेड नेम फरक फरक छ। सिधा भन्दाखेरि 45वटा कम्पनीले उत्पादन गर्ने एउटा रोगको औषधि त्यही मलिक्युल हो, तर ट्रेड नेम फरक 45वटा मात्रै, जेनेरिक नेम त्यही हो।
हजुर हजुर
त्यही औषधि विदेशी कम्पनीबाट पनि आउँछ, उसको ट्रेड नेम फरक हो, जेनेरिक नेम त्यही हो।
हजुर।
मलिक्युलको कुरा गर्दैछु मैले। अब गुणस्तरमा हामीले विदेशीलाई बढी मान्यता दिन्छौँ, नेपाली कम्पनीलाई हामीले त्यति धेरै गुणस्तर छैन भन्छौँ। यो बिचको स्पेस किन रहन्छ?
यसमा चाहिँ अब सबै नेपाली कम्पनीहरू नराम्रो भन्न मिल्दैन होइन, सबै चाहिँ
जनबुझाइ त्यो छ के सत्य हो त्यो जनबुझाइ? अर्थात् हामीले किन त्यो भनिरहेछौँ?
त्यो होइन। जस्तै अब हाम्रो मैले चाहिँ हेरौँ न, प्रायः जसो मार्केटमा मैले के चाहिँ पनि यसो बुझिरहेको छु भन्दाखेरि मार्केट इन्डियन प्रोडक्ट भन्ने बित्तिकै मान्छेहरूले चाहिँ जस्तोसुकै होस् इन्डियामा बनेको त्यो खाइदिए हुन्छ, त्यो राम्रो हुन्छ, क्वालिटी छ भन्छ होइन। तर नेपालमा चाहिँ यस्तो राम्रो राम्रो प्रोडक्ट बनिरहेको छ। नेपालमा चाहिँ नेपालकै चाहिँ हाम्रो आफ्नो यहाँको चाहिँ भनौँ न र मेटेरियल युज भएर यहाँको चाहिँ म्यान पावरले चाहिँ बनाएको, यहाँको सबै दाजुभाइहरूले बनाउनु भएको त्यो चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ खास युज हुँदैन कि। किन सुरुमा त के हुन्छ नि, जुन पनि डेभलपिङ कन्ट्रीमा सुरुमा गाह्रो हुन्छ जे पनि होइन, रिफाइन गर्नुपर्छ। अनि हामीले चाहिँ हाम्रो नेपाली अब त्यसैको लागि चाहिँ हामीले फेरि कुन चाहिँ सही हो कुन चाहिँ जसको फेरि नेपाली कम्पनी राम्रो पनि छ नराम्रो पनि छ होइन। त्यसले गर्दाखेरि अब हाम्रो सरकारले के गर्नुपर्छ भन्दाखेरि अब नेपाली कम्पनीको गुणस्तरहरू हुन त चेक भइरहेको होला डिडिएमा होइन, हाम्रो डिडिएले सबै कन्ट्रोल गरेर हुन्छन् भइरहेको, तर धेरै कुनै कुनै नहुन सक्छ। त्यही भएर कुन चाहिँ औषधि हाम्रो विदेशी कम्पनीको राम्रो कम्पनीको चाहिँ सँग चाहिँ त्यो त्यसको बायो इक्विभ्यालेन्स होइन, बायो एभाइलेबिलिटी जुन हाम्रो एउटा टर्म छ त्यो चेक गऱ्यो भने त्यो उस्ता उस्तै भनेर हामीले त्यसलाई चाहिँ भन्न सकिन्छ कि। जस्तै कुनै दुईवटा ड्रग ए र ड्रग बी चाहिँ औषधि र ड्रग मेडिसिन ए र मेडिसिन ए चाहिँ त्यसको bio equivalence, bio availability र चाहिँ फार्माकोलोजिकल क्यारेक्टरिस्टिक्स सबै इक्वल छ भने हामी त्यसलाई सेम क्यारेक्टर भन्न मिल्छ होइन। सबै कुरा सेम छ भने हामीले नेपाली औषधि पनि हामीले खान सकिन्छ।
यहाँले भने जस्तै गुणस्तर मापन नगरिकन बजारमा औषधि आउँदा पनि आउँदैन, गुणस्तर मापन नभएसम्म यसको गुणस्तर यो ठिक छ यो बेठिक छ भन्ने कुरा पनि हुँदैन।
हजुर गुणस्तर, हजुर हजुर
भन्दै गर्दाखेरि हामीले विदेशी कम्पनीले नै बढी प्राथमिकता दिनुको पछाडि के डाक्टर साहबले जे औषधि लेख्नुभयो त्यही गुणस्तर हो भन्न मिल्छ हामीले?
त्यो त्यसलाई भन्न मिल्दैन त्यसलाई, त्यही त
अहिले बुझाइ त यही हो नि, ठुला डाक्टरले लेखे औषधि बिरामीले पसलमा गएर त्यही किन्नुहुन्छ विश्वासको आधारमा, पसलेले पनि त्यही अर्डर गर्नुहुन्छ, दीर्घ रोग छन् बाँचुन्जेल त्यही औषधि खाइरहनुहुन्छ, कि त्यो मात्रै गुणस्तर हो त?
होइन त्यो त।
त्यसको लागि तपाईँहरू जस्तो फार्मासिस्टहरू, अझै तपाईँहरू जस्तो उच्च अध्ययन गर्नुभएको छ एउटा औषधिको बारेमै, तपाईँहरूको रोल त्यहाँ त्यतिखेर किन देखिन्न? तपाईँले त डिसाइड गरिदिनु पऱ्यो नि त।
त्यसमा रोल त देखिन्छ होइन। जस्तै अब रोल भनेको अब डाइरेक्टली सबै कुराहरू एकै दिनमा भनौँ न, एकै दिनमा हामीले चेन्ज गर्न सकिन्न होइन। त्यही भएर त्यो भनेको हरेक दिन हामी लाग्नुपर्छ। जस्तै अब आज सानो स्टेप, जस्तै हामी जस्तै माथि कुनै चाहिँ टप फ्लोरमा जानु छ भने, कुनै बिल्डिङको टप फ्लोरमा जानु छ भने हामीले टप फ्लोरमा गयो भने त सबैले देख्छ ल मान्छे त्यो टप फ्लोर पुग्यो। तर हामीले एउटा एउटा स्टेप चाहिँ हामी चाल्नुपर्ने हुन्छ होइन। तर एउटा स्टेप स्टेप चालेको कसैले पनि देख्दैन त्यो कुराहरू। त्यही भएर त्यहाँ एकदमै
स्पिड बढाउनु पऱ्यो डाक्टर साहब,
स्पिड, हजुर स्पिड बढाउनुपर्छ।
किनभने औषधि भनेको त मानव स्वास्थ्यमा रहेको रोगलाई निर्मूल गर्नको लागि, सन्चो पार्नको लागि, त्यो रोगलाई मारेर स्वास्थ्य राम्रो बनाउनलाई प्रयोग गरिने हो।
हजुर हजुर
सडन तपाईँ सेकेन्ड सेकेन्डमा त्यसको इम्प्रुभमेन्ट हुनसक्छ, पोजिटिभ भयो राम्रो, नेगेटिभ भयो मान्छेको डेथ पनि हुनसक्छ भने त्यो कुरालाई स्पिड त बढाउनु पर्यो नि हामीले।
त्यही त स्पिड बढाउनुपर्छ। तर मैले आज यो कार्यक्रमबाट मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब अहिले जस्तै अब बाहिरतिर फार्मेसीहरू जति पनि खुलिरहेको छ होइन, जस्तै अब डिप्लोमा लेभलहरूबाट चलाएर हुन्छ, अनि त्यसपछि फार्मेसी लेभलबाट चलाइरहनु भएको छ। अब त्यसमा हामीले के थप्नुपर्छ भने कसरी स्पिड बढ्छ भन्दाखेरि हामीले चाहिँ पेसेन्ट काउन्सिलिङ भन्ने एउटा चाहिँ पार्ट राखेर एउटा पेसेन्टलाई चाहिँ एटलिस्ट 5 मिनट जति उसलाई चाहिँ काउन्सिलिङ गर्ने त्यो औषधि खाँदाखेरि त्यो गऱ्यो भने अलिकति स्पिड बढ्छ यसको चाहिँ।
एक्ज्याक्टली म आजको विषयवस्तुमा जोड्न चाहेको विषय नै फार्मेसी अर्थात् एउटा फार्मासिस्टले औषधि डिस्ट्रिब्युसन गर्दै गर्दाखेरि खाली पेटमा खानुहोस्, खाना खाएपछि खानुहोस्, यसरी यसरी खानुहोस्, टिडी बिडी ओडी क्युआइडी भन्न भन्दा पनि तपाईँले खाएको औषधि तपाईँलाई किन दिनमा चारचोटि दिइँदैछ, किन तिनचोटि दिइँदैछ, किन दुईचोटि दिइँदैछ, किन एकचोटि मात्रै खाने, र यो धेरै औषधि बिचको प्रभावकारिता किन, यो डाक्टरले भनेको समयमा किन खानुपर्छ भन्ने जस्तो विषयवस्तुलाई अझ त्यो औषधि खाइसके पछाडि त्यसको रासायनिक प्रतिक्रिया के हुन्छ, कसरी तपाईँको रोग ठिक हुन्छ भन्ने कुराको परामर्श दिन हामी किन सक्दैनौँ?
हजुर। त्यही त। हजुर।
हस्पिटलमा ठुला ठुला कुरा गरिन्छ, ठुला ठुला करोडको मेसिन आयो अरे, यस्तो अपरेसन भयो अरे, यस्तो फेरि अङ्ग, तर त्यही मान्छे हो, जे फेरि पनि त औषधि चलाइन्छ।
हजुर, हजुर।
औषधिको लागि एउटा फार्मासिस्टको छुट्टै सेक्सन राखेर परामर्श दिन नसक्ने किन?
अहिले बिस्तारै बिस्तारै चेन्ज भइरहेछ होइन नेपालमा पनि। अब
यो त फेरि विस्तार भन्नुभयो, यो त छिटो गर्न पर्यो कि डाक्टर साहब?
होइन, छिटो गर्नुपर्ने हो। मैले त भन्छु, मैले त भन्छु होइन, जस्तै फार्मासिस्टहरूले त भन्नुपर्छ।
कि यसको लागि पनि के यो फार्मासिस्टले आन्दोलनै गर्नु पर्यो?
आन्दोलन, सबै कुराहरू आन्दोलन गरेर मात्रै पनि हुँदैन होइन। किन भन्दाखेरि अब हामी बौद्धिक वर्गको मान्छेहरूले खालि अब आन्दोलन भन्दा पनि हाम्रो चाहिँ काम गरेर एउटा पोजिटिभ कुराहरू देखाउनु पर्ने हुन्छ। जस्तै अब के कहिले के पनि भने एउटा कुरा मैले बुझेको कुरा होइन, जस्तै अब कहिले कहिले हामीले राम्रो काम गरिदिने, जस्तै अब मान्छेले सोध्छ विदेशमा चाहिँ फार्मेसीले चाहिँ वर्षको चाहिँ 1 करोड कमाउँछ अरे, नेपालमा खै मलाई त कति नै कमाउँछ, मैले त यहाँ त 40,000 नै कमाउनु त भन्ने सोच हुन्छ मान्छेले। त्यसपछि के हुन्छ भन्दाखेरि उसले चाहिँ 40,000 कमाउन नसक्दाखेरि उसले चाहिँ फार्मेसी प्रोफेसन चेन्ज गरेर अरू अरू प्रोफेसन, अथवा चाहिँ उसले काउन्सिलिङ गर्न छोडिदिन्छ, अथवा चाहिँ छिटो छिटो बेचेर अथवा चाहिँ गुणस्तरहीन औषधि बेचेर धेरै कमिसन खाने फार्मेसिस्टहरू त्यस्तो खालको पनि लागिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यसमा हामीले काउन्सिलिङ, पेसेन्ट काउन्सिलिङ पनि गर्नु जरुरी हुन्छ है।
डाक्टर साहब एकैछिन ब्रेक लिउँ, ब्रेक पछाडि यहीँबाट फेरि म प्रसङ्गलाई कोट्याउँछु। ठिक छ डाक्टर साहब? आदरणीय दर्शक, हामी आज स्वास्थ्य क्षेत्रभित्र धेरै विधाको धेरै रोल हुन्छ जसले कम्प्लिट बिरामीको ट्रिटमेन्ट गर्न, सर्भिस दिन, अझ भनौँ रोगको निदान गर्न पूर्ण टिमको रूपमा हामी विकास गर्न सक्छौँ र आवश्यक छ भन्छौँ। त्योभित्र अत्यन्तै महत्त्वपूर्ण रोल रहने एउटा विभाग हो फार्मेसी, औषधि विभाग। औषधि विभाग मन्त्रालयको कुरा गरेको छैन मैले, एउटा स्वास्थ्य संस्थाभित्रको विभागको कुरा गर्दैछु। कि डाक्टर साहबहरूले लेखिदिएको औषधि बिरामीले खाँदैमा ठिक हुन्छ, त्यो औषधिको बारेमा बिरामीले आफूले आफ्नो शरीरको लागि पैसा तिरेर खाइएको रोग पहिचानको लागि खाइएको औषधिको बारेमा परामर्श लिन जरुरी छैन। यदि मेन पावरको अभाव हो भने एउटा पाटा हो, तर मेन पावर हुँदा हुँदै स्वास्थ्य संस्थाले यो विषयलाई किन ध्यान दिन सकिराखेको छैन? यो विषयलाई कोट्याउँदैछौँ। एक किसिमको ब्रेक पछाडि म प्रसङ्गलाई फेरि निरन्तरता दिनेछु।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक विश्व श्रेष्ठ।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग।
प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। डाक्टर साहब, मैले अगाडि कोट्याएको जस्तै विषय अलिकति त्यसलाई चाहिँ क्लियर पारौँ। फेरि पनि भन्छु, ढुक्क साथ भनिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो पर्दैन, तपाईँको प्रोफेसनललाई अप्ठ्यारो पर्दैन भने। तपाईँ पनि डाक्टर, औषधि विज्ञानको डाक्टर हो। अर्को पाटोको डाक्टर साहब हुनुहुन्छ, कुनै रोग पहिचान गर्ने रोग विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ।
हजुर।
र उहाँहरूले आफ्नो रोगको बारेमा रोग पहिचान भइसके पछाडि लेख्ने औषधिको विज्ञ तपाईँ हो, अर्थात् तपाईँहरू हो भने के नेपालका कुरा गर्दा जहाँ मेडिकल सिटीको कुरा गरौँ, जहाँ मेडिकल सिटी छ, जहाँ धेरै स्वास्थ्य संस्थाहरू छन्, जहाँ अलिक उच्च स्तरको संस्थाले उच्च स्तरका चिकित्सकबाट सेवा प्रदान गर्नुहुन्छ बिरामीलाई, ती ठाउँहरूमा के डक्टर ओरिएन्टेड हो औषधि?
हजुर। हजुर। औषधि भनेको कस्तो भन्दाखेरि जस्तै औषधि मात्रै भनौँ, एउटा चाहिँ एज अ होल जेनरली हामीले प्यासनलाई चाहिँ जुन ट्रिटमेन्ट गरिन्छ त्यो भनेको चाहिँ त्यहाँ धेरै चाहिँ प्रोफेसनल्सहरूको चाहिँ त्यहाँनिर रोल हुन्छ। जस्तै अब नर्सहरू भयो, डक्टर भयो होइन, अब डाइटिसियनहरू भयो, त्यसपछि अब यसमा चाहिँ अब हाम्रो चाहिँ ल्याबतिर हुन्छ होइन, सब धेरै कुरा हुन्छ। त्यस्तै गरेर हाम्रो फार्मेसीको पनि हुन्छ। त्यही भएर यहाँ चाहिँ डक्टरले चाहिँ जसरी प्रिस्क्राइब डायग्नोसिस गर्नुहुन्छ, त्यो डायग्नोसिस गर्दाखेरि त्यो अरूहरू पनि जुन प्रोफेसनहरूले मिलेर त्यहाँ डायग्नोसिस गरेर हुन्छन् होइन। जस्तै अब ल्याब टेस्ट गर्नु पऱ्यो, उसमा ल्याबमा जान्छ।
मैले जोड्न खोजेको डाक्टर साहब कुरा के भन्दा टिम छ, टिमले गर्ने हो।
हजुर।
सबै कुरा पहिचान भए पछाडि औषधि दिइन्छ नि त बिरामीलाई।
हजुर। हजुर, त्यही हजुर है।
छोटो कुरा, हामी अन्तिममा आउँछौँ, सबै चिज हुन्छ, तर अन्तिममा औषधि दिएर भर्ना गरिन्छ, औषधि लेखिदिएर घरतिर पठाइन्छ। भनेपछि हामी फाइनलाइजमा आउँछौँ। आउँदाखेरि हाम्रो कस्तो महत्त्वपूर्ण रोल छ हेर्नुहोस् त।
हजुर।
सबै चिज भयो, लास्टमा औषधि दिइन्छ, या भर्ना गर्दा या घर पठाउँदा रिफर गर्दा।
हो, हो। हजुर।
भन्दाखेरि त्यो औषधि के डक्टर ओरिएन्टेड हो?
त्यो औषधि चाहिँ होइन, डक्टर होइन, डक्टर ओरिएन्टेड हुँदैन।
यो केमिस्ट ओरिएन्टेड होइन कि
किनभने लास्ट स्टेज भनेको चाहिँ जुन हामीले जुन बिरामीलाई चाहिँ औषधि दिइन्छ, औषधि यो यति खानु भनेर घर पठाइन्छ भनेको लास्टमा चाहिँ हामी फार्मेसिस्टलाई चाहिँ हामीले फार्मेसीबाट पठाइन्छ नि होइन। औषधि त जस्तै अब फिजिसियनहरूले त औषधि लेखिदिनुहुन्छ, फार्मेसीमा जान्छन् बिरामीहरू र बिरामीहरू फार्मेसीबाट औषध लाग्छ भनेपछि त्यो फार्मेसीको रोल छ त्यहाँ लास्टमा चाहिँ।
रोल छ? म दुईवटा चिराबाट कुरा गर्छु। चितवनको कुराहरू मेडिकल सिटी भनिन्छ, अस्तव्यस्त मेडिकल सिटी छ, राम्रा कुराहरू पनि छन्, त्यसलाई सुधार गरेर यस्ता हेर्दा सानो कुरा तर एकदमै ठुलो कुरा पनि हो।
हजुर। हजुर।
यस्ता कुरालाई हामीले ध्यान दिएका छैन। यहाँ मुटुको अपरेसन गरिन्छ, यहाँ मृगौला फेरिन्छ, तर यस्ता कुराहरूलाई ध्यान दिएका छैन। डाक्टर लेखेको औषधि केमिस्ट अर्थात् फार्मेसीमा बस्ने स्वास्थ्यकर्मीले आफ्नै हिसाबले बिरामीलाई औषधि दिन्छ भन्ने एक तर्क डाक्टरको गुनासो छ।
हजुर।
अर्को गुनासो के छ भन्दा डाक्टरले लेखेको औषधि नै हामीले दिनैपर्छ भन्ने के छ भन्ने अर्को तर्क छ। बिरामीले पैसा तिर्छ, रोग पहिचान औषधि किन्न जाँदासम्म कति खर्च गर्छ, उसले कति लगानी गर्छ, त्यो भोग्नेलाई थाहा हुने कुरा हो।
हजुर।
लास्टमा पैसा तिरेर लिने औषधिको बारेमा परामर्श त टाढाको कुरा हो, बुझ्नुभयो नि? यसो यसो लेखिदिने मार्करले होइन, खानुस् भनिदिने सिद्धिने कुरा, रियालिटी यही हो भने त्यो औषधिको साटासाट हुँदाखेरि बिरामीको स्वास्थ्यमा गुणस्तरमा हामीले कुरा गरे चाहिँ त्यसको नेगेटिभ इम्प्याक्ट पर्ला नपर्ला, तपाईँ एउटा सचेत नागरिक हिसाबले भनिदिनुहोस् त, सेवाग्राहीको हिसाबले भनिदिनुहोस् त, फार्मासिस्ट नै होइन।
हजुर। त्यही छ नि। हजुर। त्यसमा हजुर, त्यसमा चाहिँ धेरै नै पर्छ। किन भन्दाखेरि औषधि दिन मात्रै, औषधि दिएर मात्रै हुँदैन। जस्तै बिहान बेलुका खाएर खानु भनेर भनेर मात्रै हुँदैन। त्यसमा हामीले धेरै कुराहरू सम्झाउनु पर्ने हुन्छ। त्यो बिरामीले बुझाएको छ बुझाएको छैन, त्यो खाँदाखेरि खानुपर्ने अरू खानेकुराहरू बार्नुपर्ने बार्नु नपर्ने कुराहरू हुन्छ। त्यसमा धेरै कुराहरूले गर्दाखेरि त्यसमा क्वालिटी चाहिँ भनौँ न अब खस्छ, त्यसमा गिर्छ।
जस्तो यहाँहरूले त औषधि खाइसकेपछि बिरामीहरूलाई र यहाँहरूको औषधि विज्ञानले जस्तो हाफ आवर्स के के यति घन्टामा यति हुने यसको रियाक्सन, जस्तो बिस्तारै डोज घटाउँदै जाँदाखेरि यसले यसरी काम गर्छ, जस्तो 8 घन्टा 8 घन्टाको फरक खाँदा यसरी यसरी काम गर्छ, जस्तो 8 घन्टामा किन खान पर्ने,
हजुर।
8 8 कानी 8, 8 2 16, 8 3 24 TDS,
हजुर।
6 चौको 24, 12 दुना 24, अर्थात् 12 घन्टामा एकचोटि यो डोज खाँदै गर्दाखेरि यसरी काम गर्छ, मेकानिजम हुन्छ भन्ने कुराहरू बिरामीलाई प्रष्ट भनिदिन सकेदेखि बिरामीले त औषधि खाँदै गर्दाखेरि कति पोजिटिभ थटले खानुहुन्थ्यो, त्यो औषधिले साइकोलोजिकली ट्रिटमेन्ट गर्थ्यो नि।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ के छ भन्दाखेरि जस्तै बिरामीलाई हामीले के भनिन्छ भन्दाखेरि औषधि कहिले कहिले हाम्रो हस्पिटलबाट अथवा चाहिँ कुनै फार्मेसीबाट चाहिँ औषधि दिँदाखेरि यो खानापछि खानु भनेर पठाइदिन्छौँ, तर उसले कहिले 8 बजे खाइदिन्छ खाना, कहिले 12 बजे खाएको हुन्छ, कहिले 1 बजे खाएको हुन्छ, खानापछि मात्रै खाएको हुन्छ।
बस यो विडम्बना।
तर चाहिँ अनि त्यहाँ बेलुका खानापछि अर्को दुईचोटि दिनमा दुईचोटि खानुपर्ने औषधि उसले बिहानको खानापछि बेलुका खानापछि भनेर उसले उसलाई चाहिँ भनेर उसले कसैले चाहिँ इन्फर्म गरेर पठाएको हुन्छ र उसले चाहिँ 9 बजे खाएको हुन्छ, कहिले कहिले खाँदै खाएको हुन्न।
सिधा हिसाब भने खानापछि खानुहोस् भनेपछि जतिखेर खाना खानुहुन्छ त्यतिखेर खाइदिनुहुन्छ।
भनेपछि बिरामीले चाहिँ त्यो औषधि चाहिँ खाना खाएपछि मात्रै खाने हो, खाना नखाँदाखेरि म चाहिँ आज उपवास बस्दाखेरि खाना हुँदैन भन्ने पनि पर्न सक्ला। त्यही भएर यसमा के छ भन्दाखेरि
यसमै डाक्टर साहब एउटा इन्ट्रेस्टिङ कुरा, कुनै पनि चिकित्सकले विभिन्न टिममा गएर टिमवर्कबाट धेरै ठाउँमा पत्ता नलागेको रोग चाहिँ पत्ता लगाइयो, तर औषधि दिँदै गर्दाखेरि यहाँले भने जस्तै खानापछि खानुहोस् भनियो, रोग पहिचान भयो, औषधि सही दिइएको छ, खानापछि खानुहोस् भन्नाले खाना कतिखेर खाने हो त्यही पछि खान्छ बिरामीले, अनि त्यसको इम्प्याक्ट त रह्यो नि त नेगेटिभ हिसाब।
हजुर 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 त्यही त, त्यसले गर्दाखेरि हामी जतिसुकै मिहिनेत
होइन, यो कुरा चिकित्सकहरूले बुझ्नुहुन्न, जो औषधि लेख्नुहुन्छ नि डाक्टर साहबहरू
त्यही त।
सोच्नुहुन्छ होला नि।
नेपालमा नेपाल कन्सेप्टमा के छ भन्दाखेरि एउटा चाहिँ एउटा हाँसो मजाक पनि हो एउटा होइन, बिरामी सन्चो भयो भने त हस्पिटलकै काम होइन, बिरामी सन्चो नभए बेला बेलामा फेरि बिरामी आउँछन्, हस्पिटल चल्छ, त्यो पनि एउटा भनौँ न एउटा हाँसो मजाक गरेर भन्न सकिन्छ। तर हामीले बुझेर भन्नु पर्दा त खास भन्यो भने त्यसमा त डायग्नोसिस गरेर मात्रै होइन, औषधि रोग पत्ता लगाएर मात्रै होइन, औषधिले कसरी काम गरिरहेछ, बिरामीले कसरी खाइरहेछ, त्यो खाएको तरिका ठिक छ कि छैन, त्यो भयो भने मात्रै एउटा चाहिँ जिम्मेवार हजुरको चाहिँ एउटा चाहिँ हेल्थ प्रोफेसनल भनिन्छ है। हेल्थ प्रोफेसनमा सबै पर्छ, त्यहाँ डक्टर पर्छ, सबै फार्मेसी।
डाक्टर साहब, धेरै दर्शकहरूले हेरिरहँदाखेरि अचम्म पनि लाग्यो होला, कस्तो विषयमा छलफल गरिरह होला, प्रश्न सोध्ने सञ्चारकर्मी पनि कस्तो, दिने डाक्टर पनि कस्तो भन्ने लाग्यो होला। किनभने यो ननिक्लेको विषयलाई हामी निकाल्दैछौँ, अत्यन्त निकाल्न जरुरी पनि थियो।
हजुर
यहाँको साथ मिल्यो आज। हामीले कसैलाई गरिरहेको कुरालाई नराम्रो गर्नु भएको छ भन्न खोजेको होइन, जे छ त्यो ट्रेन्डलाई थोरै चेन्ज गरौँ न, अगाडि बढाउँ, तर बिरामीलाई हामीले सेवा दिँदाखेरि कन्जुसाइ नगरौँ, बरु ट्याक्स राखिदिनु।
हजुर
जस्तै एउटा फार्मासिस्टलाई सर्टिफिकेट हो, ब्याचलर हो, मास्टर्स लेभलको, या कतिपय ठाउँमा यहाँ जस्तै डिआर लेख्नुभएका औषधि विज्ञहरूलाई राखेर एउटा सेक्सन खडा गरौँ।
हजुर हजुर
बिरामीले पैसा त तिर्छ नि, तिर्दैन, कहीँ पनि बार्गेनिङ त गरेको छैन भने यो किसिमको कन्सेप्ट चितवनबाट सुरु गरौँ।
हजुर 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 यसमा त के हुन्छ भन्दाखेरि
के तपाईँलाई अप्ठ्यारो छ बोलिरहने, यसरी खुल्ला तरिकाले बोल्न?
होइन, अप्ठ्यारो छैन, किन अप्ठ्यारो हुने यस्तो कुराहरूमा।
कतिपय ठाउँमा देख्छौँ हामीले, जस्तो फिजियोथेरापिस्टहरूको आफ्नो रोल चाहिँ बोल्न डराउने, प्याथोलोजिस्टले कस्ता कस्ता रोगको डायग्नोसिस गर्नुहुन्छ, सर्जरी कस्ता कस्ता सर्जनलाई वरिष्ठ बनाइदिनुहुन्छ, कस्ता कस्ता फिजिसियन, कस्ता कस्ता विधाकोलाई वरिष्ठ डक्टर बनाइदिनुहुन्छ, तर प्याथोलोजिस्ट जहिले पनि ओझलमा परिरहेको हुन्छ।
हजुर
खास त रोल त्यो ठुलो छ। जस्तो एनेस्थेसियोलोजिस्टको कुरा गरौँ, लट्ठ्याउने डक्टरको, सर्जनको दाहिने हात हो, तर उहाँहरूको नाम कहिले पनि आउँदैन। यहाँहरू औषधि विज्ञ हो, यहाँहरूको नाम त्यति धेरै आउँदैन, तर अप्रत्यक्ष ठुलो भूमिका छ। हुँदै गर्दा यहाँहरू सेवाग्राही र पब्लिकले नदेखिया जस्तो, नबुझ्या जस्तै तपाईँ के प्यासी भएर बस्नुपर्ने बाध्यता छ र?
यसमा बाध्यता पनि छ भन्नुपर्छ होइन, कसै कसैलाई अब
त्यो बाध्यतालाई तपाईँ चिरेर बाहिर आउन किन सक्नुहुन्न?
धेरै कुरा हुन्छ, जस्तो प्लेटफर्म चाहियो हजुरलाई होइन, जस्तै अब हजुरको मान्छेहरू पढेर आएको छन् तर चाहिँ हेर्नुहोस् हस्पिटलमा कहीँ पनि स्पेस छैन। हजुरको फार्मेसिस्टको जतिसुकै पढे पनि, हजुरले डिप्लोमा गरे पनि, हजुरले ब्याचलर गरे पनि, हजुरले मास्टर गरे पनि, हजुरले स्पेसलाइज गर्नुभए पनि हजुरले के गर्ने भन्दा त्यहाँ भनेको बेच्ने रोल मात्रै छ। त्यहाँ चाहिँ कसो भने एकदमै प्यासनको फ्लो हुन्छ हस्पिटलमा, उसले काउन्सिलिङ गर्नलाई टाइम पाइरहेको हुन्न। कुनै कुनै उसले चाहिँ के हुन्छ भने फार्मेसी इन्चार्ज भनौँ न, एउटा चाहिँ सिस्टमले त्यहाँनिर टाइम त्यो तोक्या हुन्न कि, त्यो एउटा चाहिँ इम्पोर्टेन्स नदेखेर होला सायद त्यो टाइमलाई चाहिँ तोक्या हुन्न, खालि औषधि दिने पैसा लिने, औषधि दिने पैसा लिने भन्ने मात्रै हुन्छ। त्यही भएर त्यो सिस्टममा जाँदाखेरि जतिसुकै स्पेसलाइजेसनले पनि त्यो एउटा चाहिँ प्लेटफर्म नपाउँदाखेरि त्यो आफ्नो चाहिँ रोल्सहरू इम्पोर्टेन्स देखाउनु पाएको हुँदैन। र कहिले कहिले चाहिँ भनौँ न अब कसैले त अब कम्युनिटी फार्मेसीहरू बनाएर आफ्नै गर्न सक्छन् होइन, जो चाहिँ पढेर स्पेसलाइजेसन गरेर आइसकेपछि आफ्नोसँग पैसा छ भने एउटा राम्रो सेटअपमा चाहिँ कम्युनिटी फार्मेसी गर्ने, बिस्तारै चितवनमा पनि अलि आइरहेछ कम्युनिटी फार्मेसी खोल्ने, त्यहाँ चाहिँ हामीले चाहिँ मजाले काउन्सिलिङ गर्ने। सुरुमा गाह्रो हुन्छ, सुरुमा चाहिँ बिजनेस गर्न गाह्रो हुन्छ, जबसम्म हामीले चाहिँ भनौँ पोजिटिभ वर्ड अफ माउथ भनिन्छ, हामीले चाहिँ एउटा पेसेन्टलाई हामीले खुसी बनाएर जान पठायौँ भने उसलाई आज त्यो रोगको बारेमा हामीले सबै डिस्क्राइब गऱ्यौँ, सबै कुरा औषधिको बारेमा, खानपिनको बारेमा सबै कुरा हामीले भन्यौँ, ऊ आज खुसी भएर भने भोलि अरू मान्छे पनि उसले लिएर आउँछ। त्यस्तै गरेर हामीले आफूले पनि इनिसिएट गर्न सकिन्छ त्यो।
यहाँले भन्न खोजेको यदि आर्थिक हिसाबले कम्फर्टेबल छ भने कुनै पनि औषधि विज्ञ अर्थात् फार्मासिस्टहरूले आफूले नै खोलेर आफ्नो इनिसिएसनमा त्यो गर्न सक्नुहुन्छ।
हजुर
पैसा नहुनेको लागि त न त जागिर भयो न त प्लेटफर्म नै भयो।
हजुर हजुर त्यही
यो सत्य कुरा हो।
होइन, कस्तो हुन्छ कहिले होइन एकदम कोही कोही चाहिँ एकदमै हाइली चाहिँ कम्पिटेन्ट मान्छे हुन्छ, हाइली चाहिँ उसले आफूले एउटा प्लेटफर्म बनाउँछ, पैसा नभए पनि मान्छेले चाहिँ उसको चाहिँ बोलीको प्रभावले गर्दाखेरि उसले अरूलाई चाहिँ त्यसमा इन्भेस्ट गर्न बनाइदिन्छ उसले।
कि जिउज्यू नै गर्नुपर्छ जाहिर खाना पनि अहिले नि फार्मासिस्टहरूलाई?
हजुर, नेपालको कन्टेस्टमा त जिजु गर्नुपर्ने कन्टेस्ट छ नेपाल फार्मेसीमा मात्रै पनि सबैमा।
प्रष्टै छ। नेपाल सरकारको नीति हेर्ने हो भने कुनै ठाउँमा नर्सिङ 100 जना मागेको छ, कुनै अन्य स्वास्थ्यकर्मी त्यस्तै मागेको छ दर्जनौँ भने फार्मासिस्ट एकजना मागेको हुन्छ।
हजुर हजुर हजुर, कुनै कुनै मागेकै नै हुँदैन।
भनेपछि मागेकै हुँदैन विभिन्न क्षेत्रलाई हेर्ने हो भने।
हजुर
भनेपछि नेपाल सरकार नीति के छ भन्ने कुरो ऐना अगाडिको तस्बिर हो, यसमा व्याख्या गर्नु परेन।
हजुर
तर प्राइभेट सेक्टरले आफू कम्प्लिट सेटअपमा छु भनेर भन्दै गर्दाखेरि राख्नुपर्ने हो होइन प्राइभेट सेक्टरले।
हजुर
जस्तो पब्लिक हेल्थको कुरा गर्छु म, जस्तो डाइटिसियनको कुरा गर्नुभयो होला, नर्सिङतिरबाट जाला जताबाट जाला, पब्लिक हेल्थ एउटा डिपार्ट खडा गर्न जरुरी छ, त्यो हामी देख्दैनौँ।
हजुर हजुर हजुर
फार्मेसीको डिपार्ट खडा गर्नु छ हामीले, in pharmacy out pharmacy, inside र आउटसाइड भनेर पनि त हुँदैन नि। कुरा त त्यही त हो नि, माथिल्लो तलामा फार्मेसी राख्यो, बिरामीलाई औषधि लिन तल झर्न पऱ्यो नि, त्यति फेसिलिटी होइन, लिफ्ट छ त झर्छ, ठुलो कुरो भयो, तर परामर्श दिन सकिरहेको छैनौँ हामीले। यी कुराको लागि अब हामीले कुन हिसाबबाट कुन एङ्गलबाट जाँदाखेरि कि हामीले बुझाउनै नसकेका पो हो कि हामीले अवसर पाएनौँ, हाम्रो भ्यालु बुझेनन् भन्दै गर्दाखेरि हामीले बुझाउन नसकेका पो हो कि, त्यो अवस्था त होइन।
बुझाउनु भन्दा पनि हेर्नुहोस्, अब यहाँनिर धेरै बुझेका बाहिर विदेश घुमेर आएका मान्छेले पनि त्यहाँ सिस्टम देखेर आएको हुन्छ। विदेशमा फार्मासिस्ट भनेको के हो भनेर आउँछ, तर यहाँ जुन भनौँ न हाम्रो फिजिसियनहरू हुन्छ नि, वरिष्ठ फिजिसियनहरू त विदेश जानु भएको छ नि त। विदेश गएर कति ठाउँमा चाहिँ उहाँले चाहिँ फेलोसिप गरेर आउनु भएको छ होला, कोही चाहिँ अब अमेरिकामा, कोही लन्डनमा फेलोसिप गरेर आउनुभएको छ, उहाँहरूले फार्मेसी देख्नु नेपालमा आइसक्यो सबै बिर्सिनुहुन्छ कि उहाँहरू सबै नेपालमा आइसक्यो सब कम्प्लिटली बिर्सिनुहुन्छ र चाहिँ अगाडि जसरी पहिला पुरानो चाहिँ तरिकाले जुन काम गर्ने त्यहीँबाट चल्नुहुन्छ, चल्नुपर्ने पनि हुन्छ होला सायद कहिले कहिले।
अर्थात् बुझ्नु भएको छ, त्यो ट्रेन्ड देख्नु भएको छ पुरानो ढर्राबाट। डाक्टर साहब कता कता डाक्टर साहबले हेरिरहँदाखेरि छत्ता छुल्ल पारिदियो, कता कता पब्लिकसँग हाम्रो नेगेटिभ इम्प्याक्ट पार्न खोज्या हो कि यो प्रस्तुतिबाट भन्ने लाग्ला, तर पेसेन्ट राइट्सको कुरा गरेर पेसेन्ट राइट्सको लागि बोल्दै गर्दाखेरि त्यो भयो भने केही फरक नपरोस्।
हजुर
मैले जोड्न खोजेको कुरा के भन्दाखेरि यदि मानव यहाँहरूकै लेभलको एउटा फार्मेसीमा विज्ञ भएको व्यक्ति एउटा कुनै पनि रोगका विशेषज्ञ सँगसँगै आडमा बसेर फाइनली बिरामीको रोग पहिचान भइसके पछाडि सर्जरी गर्न परेन औषधि त चलाइन्छ, अथवा सर्जरी गर्नु परेन भने पनि औषधि चलाइन्छ।
हजुर
त्यतिखेर यहाँहरू र उहाँहरू बिच बसेर बिरामीको रोग अनुसार कसरी ट्रिटमेन्ट अगाडि बढाउने भन्दै गर्दाखेरि सँगै बसेर यो औषधिको रियाक्सन के हुनसक्छ डाक्टर साहब, यो औषधिको रियाक्सन के हुनसक्छ डाक्टर साहब, दुईटै विधाका डाक्टर साहबहरू बसेर छलफल गरेर त्यो बिरामीको रोगलाई ठिक पार्न औषधि लेखियो भने कति राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर, त्यसले गर्दाखेरि एउटा चाहिँ बिरामीलाई मात्रै होइन कि हजुर, हजुरको हस्पिटलको रेपुटेसन हुन्छ। जस्तै अब त्यो फिजिसियनको डक्टरको रेपुटेसन पनि बढ्छ। किन भन्दाखेरि त्यो उसमा हस्पिटलमा जाँदाखेरि त मलाई सबै कुराहरू राम्रोसित बताइयो, मलाई मेरो रोग सन्चो भयो, म यति कुराहरूमा कन्फ्युज थिएँ सुरुमा, औषधि खानेको तरिका थाहा थिएन, कुन कुन रोग गर्दाखेरि कुन कुन औषधि खाएर कुन कुन खानेकुराहरू थाहा थिएन, कस्तो कस्तो एक्सर्साइज गर्नुपर्छ थाहा थिएन, त्यहाँ त सबै कुरा सिकाउँछ भनेपछि उसले चाहिँ अर्को मान्छेले पनि त्यहीँ बोलाउँछन् कि मान्छे त्यहाँ सुरुमा हामीलाई चाहिँ कस्ट देखिन्छ, फार्मासिस्टलाई जुन स्यालेरी दिँदाखेरि फार्मासिस्टको स्यालेरी कस्ट देखिन्छ, तर त्यो लङ टर्ममा हेर्दाखेरि त्यो हस्पिटललाई एउटा चाहिँ पोजिटिभ हो, त्यसले धेरै नै हजुरको चाहिँ एट्र्याक्सन गराउँछ।
कि डाक्टर साहबले जुन हिसाबले औषधि लेख्नुहुन्छ नि, यहाँ हामीले कुरा गरे जस्तै तरिकाले ट्रेन्डको विकास भयो, थालनी गर्न खोज्यो र भयो भने उहाँहरू जुन हिसाबले चलिरहनु भएको छ नि,
हजुर,
उहाँहरूलाई अप्ठ्यारो पर्ला?
जुन भन्नु खोज्नुभएको अब चेन्ज।
डाक्टर साहबले जसरी औषधि लेखिरहनु भएको छ राम्रो हिसाबले ठिकै छ, तर जुन तपाईँहरूसँग बसेर त्यो सिस्टमको सुरुवात भयो भने गाह्रो होला।
हजुर, गाह्रो गाह्रो हुँदै हुँदैन नि त। राम्रो कुरा भयो भने त राम्रो सबै, त्यो त पोजिटिभनेस हो नि त, नेगेटिभ भत्काउने कुरा भएन नि त, त्यो त सपार्ने कुरा हो, सपार्ने कुरा गरिसकेपछि सबैलाई त्यो फाइदा हो नि त। गाह्रो
इन्फर्मली कहिलेकाहीँ चिया खाँदा यहाँहरू जस्तो कलेजमा तपाईँ लेक्चरर हुनुहुन्छ चितवन मेडिकल कलेजमा, त्यहाँ धेरै प्रोफेसरहरू पनि हुनुहुन्छ, चिकित्सकहरू हुनुहुन्छ, ए वान ए वान बस्दाखेरि गफ हुँदैन, हामी यसरी मिलेर जानुपर्छ यस्तो छ भन्ने कुरा चल्दैन।
हजुर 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 चल्छ। हाम्रो सिएमसीमा पनि भनौँ न अहिले जानु भने देख्नुहुन्छ पेसेन्ट काउन्सिलिङ छुट्टै सेक्सन अहिले बनाइसकेको छ। पेसेन्ट काउन्सिलिङ छुट्टै छुट्टै सेक्सन छ। जस्तै बिरामी फार्मेसीबाट औषधि लिएर गयो भने बिरामीले जान्नुपर्ने कुराहरू हामीले अहिले चाहिँ दिन खोज
त्यो जान्नुपर्ने कुरा भनेको के बिहान बेलुका दिउँसो खाली पेटमा खानापछि भन्ने कि एक्स्ट्रा केही छ?
होइन एक्स्ट्रा जस्तै मानौँ अब भनौँ त्यसमा चाहिँ अब एक्सर्साइज कुराहरू हुन्छ, खानपिनको कुराहरू हुन्छ, त्यो डिटेलमा भन्न नसकिए पनि अहिले धेरै इनिसिएसन भइरहेको छ। जस्तो त्यहाँ पनि अहिले भनौँ न व्यस्तताको कारणले गर्दाखेरि।
बेसिक कुराको इन्फर्मेसन दिएको छ, यति जानौँ। हामी अन्त्यतिर पनि छौँ, अब एकाडेमिक पार्टतिर जाउँ।
हजुर।
फार्मेसी यस्तो विधा हो जो नेपालमा पढेर विदेशमा खपत हुन सक्छ, तर विदेशमा पढेर नेपालमा आउँदा खपत हुन सक्दैन भन्ने एउटा तर्क छ। कि यो सत्यमा आधारित हो?
यो सत्यमा आधारित होइन। बस मलाई त्यो बुझाइ पनि अलिकति डिफ्रेन्स लाग्यो मलाई। हजुरको नेपालमा पढेर जुन फार्मेसिस्टहरू विदेशमा गएर त्यो कम्पिटेन्ट हुँदैन तिनीहरू। विदेशको जुन सिस्टम छ, विदेश त हाम्रो त हामीभन्दा त 50 वर्ष 100 वर्ष अगाडि पुगिसकेका छन्। भनेपछि हामीले अहिले यो स्टेजमा 100 वर्ष अगाडिको नलेज जुन भनौँ न पुरानो चाहिँ धारमा हामीले पढिरहेछौँ, नयाँ टेक्नोलोजी हामीले केही पनि देखाएको छैनौँ, नयाँ नयाँ तरिकाले भने केही पनि हाम्रो पूर्वजहरूले, हाम्रो चाहिँ सिनियरहरूले अहिलेसम्म त्यो फिल्डमा होइन एकदमै कम मात्रै भइरहेको केसमा हामीले बाहिर गएर कम्प्युटर त नेपालबाट चाहिँ जान सकिँदैन, धेरै गाह्रो छ। गए पनि भनौँ न एक आध चाहिँ मान्छे एकदम ब्रिलियन्ट भएपछि, एक्स्ट्राअर्डिनरी भएपछि त्यो जहाँ पनि टिक्छ, तर बाहिरबाट
एकाडेमिक हिसाबले र प्र्याक्टिकलको हिसाबले, टेक्नोलोजीको हिसाबले हामी पछाडि नै छौँ,
हजुर धेरै पछाडि छौँ। यहाँबाट गएर चाहिँ हामी विदेशमा गएर त्यो कम्पिटिसन गर्न सकिन्न।
कम्पिटिसन गर्न सक्दैनौँ।
त्यहाँ पनि गएर हामीले यदि गर्ने हो भने त्यहाँ गएर हाम्रो चाहिँ कोर्स इक्विभ्यालेन्ट छ कि छैन सबभन्दा पहिला त हाम्रो त्यहीँ फालिदिन्छ, कोर्स इक्विभ्यालेन्ट हुँदैन।
एक्स्ट्रा
यदि इक्विभ्यालेन्ट छ भने पनि हजुरले चाहिँ ल इक्विभ्यालेन्ट नभए म एक्स्ट्रा पढ्छु त्यहाँ गएर भनेर त्यो पढेर त्यसपछि अनि इन्टर्नसिप गरेर बल्ल अनि त्यहाँ इक्जाम दिएपछि बल्ल अनि हजुर चाहिँ त्यहाँ गर्न पाउनुहुन्छ। तर विदेशको चाहिँ जुन नलेज छ त्यहाँ चाहिँ उहाँ अहिलेको लेटेस्ट टेक्नोलोजीमा पढिरहनु भएको छ, त्यो नेपालमा आएर त गर्न सकिहाल्छ, त्यो त इजिली गर्न सकिन्छ, उहाँले नयाँ रुल्सहरू गर्न सक्नुहुन्छ।
डाक्टर साहब अर्को कुरा, डाक्टर सन्दीप, हामीले यस्तो भएन उस्तो भएन हामी स्याडोमा पऱ्यौँ भनिरहँदाखेरि ल गराउनु त भन्यो भने हाम्रो मेन पावरको अवस्था के छ नेपाल, यो पनि महत्त्वपूर्ण पाटो हो।
हजुर हजुर, मेन पावर बिस्तारै बिस्तारै आइरहेछन् होइन, जस्तै बाहिरबाट आएको छन्। अब भनौँ न डेभलप कन्ट्रीबाट त हाम्रो यहाँनिर प्रत्यक्ष रूपमा काम गर्न कोही पनि अहिले चाहँदैनन् पनि, किन भन्दाखेरि इन्स्टेबिलिटी भएको केसमा मान्छेहरू आफूलाई चाहिँ सेक्युर हुने ठाउँमा मात्रै जान खोज्छन् विदेश होइन। मान्छेहरू जति पनि नेपालीहरू गइरहेछन् हेर्नु विदेश, नेपालमा असुरक्षा छ बढी छ, विदेशमा चाहिँ सुरक्षा बढी छ, सबै कुरामा सुरक्षा बढी छ भनेर मान्छे विदेश जान्छ। त्यही भएर अहिले चाहिँ यो केसमा पनि हजुरको फार्मासिस्टहरू बाहिरबाट जुन कम्पिटेन्ट फार्मासिस्टहरू नेपालमा आएर काम गर्नु भएको छैन, तर चाहिँ हामीले त्यो भन्दैमा हामीले चाहिँ प्रोफेसनलाई अगाडि बढाउन सकिँदैन भन्ने मिल्दैन। हामीले पनि यहाँ बसेको फार्मासिस्ट हामीले कोलाबोरेसन गर्न सकिन्छ, बाहिरको फार्मासिस्टसँग जुन युनिभर्सिटीहरूसँग कोलाबोरेसन गर्न सकिन्छ। हामीले एउटा नयाँ सोचले चाहिँ यहाँनिर खोल्दाखेरि हामीले तिनीहरूको चाहिँ सहयोगबाट हामीले तिनीहरूको म्यान पावरहरू कहिले कहिले भिजिटिङमा बोलाउन सकिन्छ, कहिले हामी आफै त्यहाँ गएर हेर्न सकिन्छ, त्यस्तरी गर्न सकिन्छ। त्यो चाहिँ
हामीले यति धेरै ठुल्ठुलो कुरा गऱ्यौँ जस्तो डाक्टर साहबहरूको मन पनि दुख्यो होला, धेरै स्वास्थ्यकर्मी मन पनि दुख्यो होला, सत्य कुरामा बोल्दाखेरि दुख्छ पनि। तर हामीले आफूलाई ठुलो ठुलो भनेर तर्क दिइरहँदाखेरि हामी फार्मेसी पढ्ने विभिन्न तहका स्वास्थ्यकर्मीदेखि यहाँ जस्तै डाक्टर साहबहरूले गर्व गर्ने आफ्नो क्षेत्रमा के पाँच छवटा यसो लाइन सुनाउनु,
गर्व गर्ने भन्दा पनि हामीले गर्न सक्ने रोलहरू भनौँ न, जुन अहिलेसम्म नेपाल हामीले जुन पढ्यौँ तर चाहिँ हामीले त्यो प्लेटफर्म पाइरहेछौँ, यसमा चाहिँ हामीले धेरै कुरा गर्न सकिन्छ। जस्तै बिरामीलाई औषधिको बारेमा हामीले डिटेलमा हामीले बताउन सकिन्छ, अब खानपिनको बारेमा।
यसरी भनौँ न। औषधि विज्ञानको एउटा मैले अगाडि भने जस्तै विभिन्न तहदेखि डाक्टरसम्म डिआर लेख्ने फार्मासिस्टहरू आफैमा मेडिकल साइन्सको कस्तो व्यक्ति हो, रोलको कुरा भइसकेको छ।
हजुर हजुर,
र स्वास्थ्य क्षेत्रभित्र अन्य विधाभन्दा हामी के कुराले फरक छौँ?
अब हाम्रो पढाइ भनेको प्रायः बेसिकदेखि हाम्रो चाहिँ मेडिसिनसँग औषधिसँगै रिलेटेड कुरा भयो होइन। भनेपछि हामीलाई चाहिँ मेडिसिनको हामीलाई ए टु जेड थाहा छ भनौँ न, औषधिको हामीलाई ए टु जेड थाहा छ। त्यही भएर हामीले चाहिँ औषधिसँग फोकस गरेर धेरै कुराहरू त्यसमा हामीले धेरै कुराहरू चाहिँ गर्न सकिन्छ।
कहिलेकाहीँ यस्तो लाग्छ लाग्दैन, कुनै पनि रोगका क्लिनिकल डक्टर त को हो र, तर हामी त्यो औषधिको बारेमा विज्ञ छौँ, उहाँहरूलाई भन्दा हामीलाई बढी त्यो औषधिको रिजल्ट, कुनै रोगसँग लड्ने बारेमा त्यो रियाक्सन, केमिकल रियाक्सनको बारे हामीलाई नलेज हुन्छ भन्ने किसिमको गर्वसँग मिसिएको दम्ब रहन्छ रहन्न?
हुँदैन त्यो त, किन भन्दाखेरि उहाँहरू प्र्याक्टिकली यस्तो पढेर मात्रै पनि हुँदैन, हेर्नुहोस् है, त्यहाँनिर काम गर्नुपर्छ। प्र्याक्टिकल्ली हजुरले पढेको कुरा त बिर्सिन्छ, हिजो हामीले कति पढ्यौँ कति कुराहरू पढ्यौँ, तर सबै कुराहरू हामीले लागू गर्न सकिएन भने त्यो बिर्सिन्छ। त्यही भएर उहाँहरूले प्लेटफर्म पाउनु भएको छ, उहाँ होइन उहाँले चाहिँ काम गर्नुभएको छ, हामीले उहाँले पढेको कुराहरू जुन प्र्याक्टिकली हेर्न पाउनु भएको छ, रिजल्ट हेर्न पाउनु भएको छ, मैले पढेकोमा र मैले काम गर्दाखेरिको रिजल्ट जो डिफ्रेन्ट छ कि छैन उहाँले चाहिँ कम्पेयर गर्न पाउँछ। हामीले खालि एउटा के छ भन्दाखेरि थ्योरिटिकली पढाएको छौँ र चाहिँ बाहिर गएर भनौँ न कोही कोही अब फार्मडी कुन जुन प्रोफेसनल फार्मासिस्टहरू छ, फार्मडी पोस्ट ब्याकुलरेटहरू छ, क्लिनिकल फार्मासिस्टहरू छ, मास्टर, तिनीहरूले चाहिँ प्र्याक्टिकली पनि गरेर आउँछ र त्यहाँ चाहिँ एकाडेमिक र प्र्याक्टिकल दुइटै गरेर आउँछ। तर चाहिँ त्यो हामीले पछि पढिसकेर चाहिँ हामीले काम गर्न पाउँदाखेरि नपाउँदाखेरि चाहिँ त्यो कुरो धेरै कुराहरू त्यहाँनिर बिर्सिन सकिरहेको हुन्छ होइन। त्यही भएर हामीले चाहिँ यदि हामीलाई चाहिँ अपर्च्युनिटी हामीले पायौँ भने हामीले धेरै कुरा गर्न सकिन्छ, किनभने बिर्सिने भन्ने कुरा हुँदैन। हामीले प्र्याक्टिकल गर्दै गयो भने अझै भोलि अझै राम्रो राम्रो कुराहरू थपिँदै गर्न जान सकिन्छ। त्यही भएर हामीले त्यसमा चाहिँ दम्ब गर्नुपर्ने कुरा पनि छैन।
आजको हामीले करिब करिब एक घन्टामा स्वास्थ्य क्षेत्रमा फार्मेसीको अर्थात् औषधि विज्ञानको रोल के हो, यसले के गर्छ, यसको अवस्था के छ, नेपालमा यसको विकास के छ र विकसित राष्ट्रहरूमा के छ, मेन पावरको धेरै कुरा गरिरहँदाखेरि समरीमा कुरा यति हो। ओरिएन्टेसन लिएर त्यति बेलादेखि अहिलेसम्म बिरामी हेरिरहनु भएको, मेडिकल चलाइरहनु भएको साथीहरू पनि सोचिन जरुरी छ, सैद्धान्तिक ज्ञान बढाउन जरुरी छ।
हजुर।
उहाँहरूले त्यति बेला आफ्नो फार्मेसीबाट बेचेको औषधिको प्रोडक्ट अहिले धेरै मोलिक्युल चेन्ज भइसक्यो र विभिन्न तह हुँदै डिआरसम्म लेख्ने औषधि विज्ञानका विज्ञहरू पनि आफ्नो क्षेत्रको बारेमा दायित्वबोध गर्न सक्ने हुनुपर्ने जरुरी छ।
हजुर। हजुर।
स्वास्थ्य संस्था त्यस्तै गरेर विभिन्न रोगका डाक्टर साहबहरूले पनि यहाँसँग द्विपक्षीय कोअर्डिनेसन गरेर बिरामीलाई औषधि दिँदै गर्दाखेरि परामर्शसहित त्यो औषधि किन दिने, के का लागि दिने, 7 दिनको लागि दिनुको अर्थ के, खाली पेट र खानापछि भन्नुको अर्थ के जस्ता विषयलाई एउटा टिममा लगेर बिरामीलाई कम्प्लिट सर्भिस दिन जरुरी छ भने यति सन्देश दिउँ आज, होइन?
हजुर। हजुर।
हस् डाक्टर सन्दीप, तपाईँ व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आशा पनि छ हामीले गरेका कुराकानी चितवनबाट थालनी गर्न पायौँ भने चितवन मेडिकल सिटीको रूपमा विकास छ भएको छ भन्दै गर्दाखेरि केही दुई चारवटा इट्टा थपिन्थ्यो कि।
हजुर। त्यही त हजुर। हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई बोलाउनु भयो होइन, यति यति कुराहरू मलाई यहाँ पस्किन दिनुभयो। यसले गर्दाखेरि मैले आज जुन कुराहरू भनौँ यति सानो समयमा, किन भन्दाखेरि सबै एकै घन्टामा सकिँदैन कुराहरू होइन, धेरै कुरा चेन्ज गर्नु छ, हाम्रो लाइफ बाँकी छ गर्नलाई। यति सानो समयमा मैले चाहिँ छिटो छिटो केही मेरो मनको कुरा राखिदिनु भयो, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ सबै हाम्रो चाहिँ यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक, आज हामीले स्वास्थ्य सन्देशमा डाक्टर सन्दीप अधिकारीसँग मेडिकल साइन्सभित्र फार्मेसीको रोल के हो, फार्मेसी कस्तो विधा हो, यसले के गर्छ भन्ने यसका टर्निङ पोइन्टहरू धेरै पत्न भित्र घुम्यौँ। निष्कर्ष के हो भन्दा फार्मेसी आफैमा महत्त्वपूर्ण विधा हो जो अरू जस्तै स्वास्थ्य क्षेत्रका र सबैको टिम वर्क भयो भने बिरामीलाई औषधि चलाउँदै गर्दाखेरि बिरामीको रोग पहिचान पछाडि औषधिले दिने र सुधार ल्याउने रोगलाई निर्मूल पार्ने कुरामा सही हुन सक्छ। सबैको कोअर्डिनेसन हुन जरुरी छ, यसको विकास गरौँ भन्ने सन्देश दिन सक्यौँ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। फरक फरक प्रस्तुतिमा हाम्रो भेटघाट हुने नै छन्। यस्ता विषयवस्तुको साथ फेरि पनि उपस्थित हुनेछु। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।